Hello guys, welcome to another video. आज चाहिँ म तपाईहरुको लागि नेपाली फिल्म नमेटेको घाउको रिभ्यू लिएर उपस्थित भइसकेको छु। यो फिल्म कस्तो लाग्यो भन्नुहुन्छ भने यो फिल्म राम्रै छ, ठिकै छ हैन। अब यो फिल्मको नामबाटै तपाईहरुले थाहा पाउनुहुन्छ, नमेटेको घाउ। यो घाउ चाहिँ हतपत मेटिँदैन, सायद इम्पोसिबल छ हैन। अब यो फिल्मको ट्रेलर हेर्नुभएको छ भने तपाईलाई थाहा होला, यो फिल्म चाहिँ स्पेसली एसिड एट्याकको बारेमा रहेको छ हैन। यो फिल्ममा चाहिँ कथावस्तु मेनली एसिड एट्याकको बारेमा समेटेको छ यो फिल्मले चाहिँ हैन। कस्तो हुन्छ भन्दाखेरि एसिड एट्याक हाम्रो नेपालमा किन भइरहेको छ, अहिलेसम्म कति केसहरू छन् हैन, र मेन एसिड एट्याक हुने कारण के हो त हैन, जसले एसिड एट्याक गर्छ नि तिनीहरूको एउटा मोटिभ के हुँदो रहेछ त, त्यो देखाएको छ। र जसलाई एसिड एट्याक हुन्छ हैन तिनीहरूको जीवन कतिको कष्टकर हुन्छ त हैन, उनीहरूको जीवनमा कति पीडा हुन्छ त, त्यो चाहिँ देखाउन खोजिएको छ। र हाम्रो नेपाली समाजमा हैन एउटा चाहिँ नारीलाई हेर्ने दृष्टिकोण कस्तो रहेको छ त, त्यो देखाइएको छ हैन। एउटा नारीले अर्को नारीलाई सम्मान नगर्दाखेरि हैन, एउटा नारीले अर्को नारीलाई नबुझ्दाखेरि के असर गर्न सक्छ त, त्यसको बारेमा पनि देखाइएको छ। र यसमा चाहिँ मैले पुरुषको धेरै कुरा गरिनँ, किनभने अब तपाईहरु सबैलाई थाहा भएकै कुरा हो, प्रायः जसो ठाउँमा पुरुषकै गल्ती हुन्छ हैन। अब यसमा पनि पुरुषहरूले नै अब महिलामाथि एसिड एट्याक गरेको देखिएको छ। तर यति भनिराख्दाखेरि चाहिँ जहिले पुरुषले मात्रै महिलालाई एसिड एट्याक गर्छन् भन्ने चाहिँ होइन। यो फिल्ममा पनि एउटा पुरुष पात्रलाई के गरेको छ त, एसिड एट्याक गरेको देखाइएको छ। र जुन चाहिँ महिला र पुरुष जसले जसलाई पनि गर्न सक्छ, तर प्राय जसो चाहिँ पुरुषले महिलालाई गरेको पाइन्छ हैन। त्यो चाहिँ तपाईले फिल्ममै गएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ, अथवा चाहिँ न्युजमा पनि सुन्नुभएकै होला हैन। तर यो फिल्मको सार कुरा के हो भन्दाखेरि तपाईलाई हैन कसैप्रति प्रेम छ, घृणा छ हैन, कसैले तपाईलाई धोका दियो भने तपाई कुरा गर्नुहोस् खुलस्त तरिकाले हैन। पुलिसहरू छन् अथवा समाजहरू छन् हैन, सबैसँग खुलेर कुरा गर्नुहोस् हैन। त्यसलाई चाहिँ त्यसरी सल्टाउनुहोस् के। Acid attack is not the solution, it's a crime हैन। त्यस्तो नगर्नुहोस्, त्यसले मान्छेको जिन्दगी नै बर्बाद बनाइदिन्छ क्या, मान्छे एउटा जिउँदो लास जस्तै हुन्छ। तर यो फिल्ममा चाहिँ अर्को राम्रो कुरा के देखाएको छ भन्दाखेरि जति पनि एसिड एट्याकका भिक्टिमहरू छन् तिनीहरूले चाहिँ एउटा चाहिँ समूह बनाएर हैन त्यसको विरुद्धमा चाहिँ आन्दोलन गरेको देखाएको छ। र तिनीहरूले चाहिँ नेपालमा नियम नभएको कारणले गर्दाखेरि आन्दोलन गरेर सर्वोच्च अदालतसम्म पुगेर प्रधानमन्त्रीसम्म पुगेर चाहिँ उनीहरूले चाहिँ नियम बनाउन लागेका हुन्छन्, त्यसको लागि लागि परेका हुन्छन्। र त्यसको लागि चाहिँ अब मैले अघि भनिहालेँ, धेरैजसो महिलाहरू हुन्छन् नि त पीडितहरू हैन, तिनीहरू चाहिँ जब आन्दोलन गर्न जान्छन् तर सब त्यतिखेर चाहिँ महिलाले नै अब यो आन्दोलन गरेर केही पनि हुँदैन भन्ने जस्तो निरुत्साहित पार्ने कुराहरू गरिरहेका हुन्छन् क्या। तर केही ग्रुपहरूले चाहिँ आफ्नो आत्मबललाई चाहिँ हैन एकदमै दह्रो बनाउँदै आन्दोलन गर्छन् र फाइनल्ली चाहिँ अब माधव कुमार नेपाल सांसदहरू आउँछन् अनि तिनीहरूले पनि खासै राम्रो केही पनि गर्दैनन्, एकैबद्धता मात्रै जनाउँछन्, नेतागिरीको कुराहरू हुन्छन् हैन। त्यसपछि फाइनली चाहिँ उनीहरू कहाँ जान्छन् त भन्दाखेरि प्रधानमन्त्रीकोमा जान्छन् र प्रधानमन्त्रीकोमा गइसकेपछि 2077 सालमा चाहिँ के हुन्छ त, एसिड एट्याक सम्बन्धी चाहिँ नियम बन्छ र नियम लागू हुन्छ। यद्यपि नियम किताबमा मात्रै सीमित हुने हो कि संविधानमा मात्रै सीमित हुने हो कि वास्तवमा कार्यान्वयन पनि हुने हो त, त्यो चाहिँ गम्भीर विषयको कुरा हो कि हैन। अनि त्यसपछि अब फिल्ममा एक्टिङको कुरा गर्नुहुन्छ भने अब प्रायः जसो टिकटक स्टारहरू रहेका छन्, अब एक्टिङ ठिकै छ, राम्रै छ। ब्याकग्राउन्ड म्युजिक चाहिँ अलिकति अझ राम्रो हुन्थ्यो र स्क्रिन प्ले चाहिँ कता कता थोरै कस्तो छ भन्दाखेरि मान्छे कन्फ्युज हुने टाइपको क्या हैन। अलिकति राम्रो तरिकाले अझ प्रस्तुत गरेको भए अझ यो फिल्म चाहिँ बेस्ट हुन्थ्यो जस्तो लाग्छ। यो फिल्म हामी हलमा गएर हेर्दाखेरि जम्मा 4 जना थियौँ, हलवालाले चाहिँ लाउने कि नलाउने कन्फ्युज भइरहेको थियो हैन। फाइनली चाहिँ अझ एकजना आएपछि 5 जना आएपछि फिल्म हेरेको क्या। भनेपछि फिल्म चाहिँ राम्रो छ, फिल्मले उठाएको जुन मुद्दा छ नि त्यो एकदमै राम्रो छ, तर त्यसको प्रस्तुतिकरण राम्रो भएन क्या अलिकति, त्यो चाहिँ अलिकति मलाई चित्त बुझेन। बाँकी फिल्म चाहिँ राम्रो छ हैन। तपाईहरुले चाहिँ अब नेपाली फिल्मलाई माया गर्नुहुन्छ, नेपाली फिल्म हेर्न मनपर्छ भने यो फिल्म गएर हेर्न सक्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ तपाईलाई चाहिँ रुवाउँछ क्या, भावविह्वल बनाउँछ क्या, एकदमै हुन्छ नि ओहो भन्ने फिल गराउँछ र यो फिल्म हेर्न जरुरी पनि छ क्या हैन। सो that सबैलाई थाहा होस्, केटा केटी आमा बुवा सबैलाई, हाम्रो समाजलाई थाहा होस् कि एसिड एट्याक कतिसम्मको जघन्य अपराध हो। यसले कतिसम्म मान्छेको जिन्दगीलाई बर्बाद गर्न सक्छ होइन। यस्तो चाहिँ नहोस् अब भनेर चाहिँ यो फिल्मले चाहिँ सन्देश दिन खोजेको छ। र यो फिल्मलाई ओभरअल म 3 स्टार दिन चाहन्छु। र रमित ढुङ्गानाले यो फिल्मलाई चाहिँ प्रड्युस गरेका छन् र उनको यो आर्टलाई चाहिँ म सम्मान गर्छु। र फाइनली चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि मेरो दर्शकहरू हुनुहुन्छ, जति पनि एसिड एट्याकको घटनाहरू सुन्नुभएको छ होइन, तपाईँहरू त्यसलाई मनन गर्नुहोस् र सकेसम्म कसैलाई पनि नराम्रो नगर्नुहोस्, नराम्रो नसोच्नुहोस् र एसिड एट्याकको बारेमा सकेसम्म नसोच्नुहोस्। बाँकी भनेको चाहिँ तपाईँले यो फिल्म हेर्नुभएको छ कि छैन, हेर्नुभएको छ भने यो फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले चाहिँ यो फिल्म हेरिसकेँ र म तपाईँलाई यो फिल्म हेर्न चाहिँ रिकमेन्ड गर्छु।